नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। नेकपा एमालेका मुख्य सचेतक ऐनबहादुर महरले कैलालीमा भएको साङ्घातिक आक्रमणको घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महरले यस घटनाबारे सदनलाई जानकारी गराउनु भएको हो। सांसद महरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शैलेश सिंहमाथि धनगढीमा भएको साङ्घातिक आक्रमणको घटनाप्रति पनि आपत्ति जनाउनु भएको छ। रासोपा सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्कने क्रममा गत असार 1 गते राति 7-8 जनाको समूहले सिंहमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको उहाँले जानकारी दिनुभयो।
आज पनि म दुःखद खबरका साथ यस सदनमा उपस्थित भएको छु। ऋणमा लिएको ठूलो रकम बुझाएर अध्ययन र रोजगारको सिलसिलामा एक वर्ष अगाडि जापान गएका बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 6 का दीपक धामी जापानको ओसाकामा असामयिक दुःखद निधन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। निजको पारिवारिक अवस्था आर्थिक रूपमा अत्यन्तै कमजोर रहेकोले पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक सहयोग तथा पहलकदमीका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा हिजो राति असार 1 गते 7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज रासोपाकै नेतृत्वको सरकार छ, रासोपाकै प्रदेश अधिवेशनबाट घर जाँदै गर्दा रासोपाको एकजना जिम्मेवार नेता कार्यकर्ता जो मेरो बझाङ जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ साङ्घातिक आक्रमणको सामना गर्नु परेको छ र यस्तो खालको यो दण्डहीनताको, अराजकताको, यस्तो प्रकारको चाहिँ राज्यविहीनताको अवस्था सिर्जना भएको छ। म शैलेश सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको आक्रमणमा संलग्न भएका सबै चाहिँ ती आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर कारवाही गर्न म सरकारको, गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनेन्द्र कार्कीले नयाँ सवारी दर्ता रोकिँदा यातायात व्यवसायी समस्यामा परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले नयाँ सवारी दर्ता रोक्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले पुराना सवारी विस्थापन गर्नुपर्ने समयमा नयाँ दर्ता रोकिएर राखेको आरोप लगाउनुभयो। उहाँले तत्काल नयाँ सवारी दर्ता खोल्न सरकारसँग माग गर्नुभयो। उहाँले यातायात मन्त्रालय हटाएको पनि असन्तुष्टि जनाउनुभयो। सङ्घीय सरकारमा छुट्टै यातायात मन्त्रालय नहुँदा नीति निर्माण र कार्यान्वयनमा अन्यल सिर्जना भएको उहाँको भनाइ छ। ग्रामीण क्षेत्रमा सञ्चालन हुने डबल क्याब सवारीमा अत्याधिक यात्रु बोक्ने गरेको कारण दुर्घटना बढेको उल्लेख गर्दै उहाँले पर्याप्त सडक पूर्वाधार र ठूला सार्वजनिक सवारीको पहुँच नहुँदा स्थानीय बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको बताउनुभयो। सांसद कार्कीले सडकको भारवहन क्षमता कमजोर हुनुको कारण ओभरलोड मात्र नभई गुणस्तरहीन पूर्वाधार निर्माण पनि भएको बताउनुभयो। कम लागतमा ठेक्का दिने प्रवृत्तिले सडक चाँडै बिग्रने र यातायात सञ्चालनमा समस्या थपिने गरेको उहाँको भनाइ छ।
अनि उनीहरूको लिलाम हुन्छ, लिलाम भएपछि के गर्ने त भन्दा अब काहीँ त ब्ल्याक लिस्ट खोल्नु पर्यो, खोलिसकेपछि भएको जग्गा बेच्ने हो कि विदेश भाग्ने हो थाहा छैन, विदेश भाग्ने नेपालबाट जानु पाइँदैन, इन्डिया जाने, इन्डियाबाट गएपछि श्रम नभएका हुन्छ, अनि उहाँ मृत्यु हुन्छ, नेपाल ल्यास ल्याउनलाई फेरि अर्को ल लास ल्याइदिनु पऱ्यो बनाउनु थाल्छ। सिस्टम नमिल्या छ यो चाहिँ। अब यो कुरालाई हामीले एकदम इन्सुरेन्सको कुरो नि आइरहेको थियो। इन्सुरेन्स सबभन्दा ठुलो समस्या छ अहिले। अब मृतकलाई त 5 को 10 दिने भनेर भन्ने हामीले है, 5 को 10 दिएर त ल सकियो त समाधान हुन्छ। घाइतेको हिसाबमा 3 लाख त जम्मा, 3 लाख पनि कुन कुन बिल हेर्ने भन्ने कुरो हुन्छ। एउटै बिरामीको यहाँ लगभग यहाँ अनुभवी हुनुहुन्छ, करोडभन्दा माथि तिरेर रेकर्ड मलाई पनि थाहा छ एउटा बिरामीको, बाँकी 97 लाख के बाबुले घरबारी बेच्ने, सरकारले यो हेरिदिनु पर्दैन। आखिर सरकारको लागि सुविधा दिए होला नि त। कोही यातायात व्यवसायीले कसैले आफ्नो घरको फ्यामिली मात्रै बोक्न यातायात चढा त छैन होला, किन लगानी गरेर छैन। अहिलेको हिसाबमा सिल्भर सहितको सोफा बस भनेको 1.5 करोड माथिका बसहरू हाल्नु भएको छ उहाँहरूले। 1.5 करोड माथिको बस हालेको अनि ठ्याक्क काहीँ भइपरि आएर छोइहाल्छ, घटना भयो भनेदेखि अनि करोड भयो नि 1.5 करोड अझ केसम्म सिस्टम छ, 2-3 वटा कुन कुन समितिको त कहानी नि मैले सुनेको थिएँ।
पाल्नुपर्ने अहिलेसम्म उपचार गरेर 70-80 लाख तिरेर ल्याएर पनि बाँचुन्जेल चाहिँ पाल्नुपर्ने कि चाहिँ गरी खाने उसको बुढी छोरा कोही छ भनेदेखि उसलाई चाहिँ पसल लगानी गरिदिने कि 15-20 लाख भन्दा त्यसरी गरे अवस्था छ। त्यस्तोमा त सरकारले हेरिदिनु पर्यो कि सरकारले सबै व्यवसायीको गाडी किनिदिनु पर्यो, आफूले खरिद गरिदिनु पर्यो, आफैले सञ्चालन गरोस्, त्यो पनि पाइयो। अनि खालि दुर्घटना दुर्घटना हामी कति सजिलो भन्छौँ, ड्राइभरले लापरवाही गर्यो दुर्घटना, बिचरा भत्तै पायो हुन्न एक महिनादेखि, उसलाई त के गाली गर्ने हो। त्यही भएर हामीले यहाँ अघि छलफल गरेर रोकिए त भनेर मान्यज्यूले भन्नुभएको थियो। हामीले छलफल गरेर चाहिँ अब तालिम दिनुपर्छ। हामीले पहिला यातायात व्यवसायीलाई, ड्राइभरलाई बोलाएर, चालकलाई बोलाएर तालिम दिनुपर्ने हुन्छ। त्यो तालिमले चाहिँ अलिकति केही सहज गराउँछ, पुरै त सकिन्न हामीले त्यो पनि। अब नयाँ दर्ता रोकिया छ अस्तिबाट। मेन यो यातायात व्यवसायीहरूको दसैँ हो, अलिकति कमाउने ठाउँ भने दसैँ आइसक्यो, धमाधम चेसिस ल्याएर बढी बनाउने बेला छ। यही बेला दर्ता रोकिएको छ। यो बेला रोकिएको दर्ताले कसरी चाहिँ अब हुन्छ त व्यवसायलाई? पुराना गाडी त फेर्नुपर्छ। अहिले भन्ने बेला चाहिँ हामी नयाँ गाडी दर्ता रोक्दैन, अनि पुरानो फ्याँक्नु पर्ने गाडीहरू उहाँहरूले त काहीँ केही सिक्न लागि कबाडीमा काटेर नयाँ गाडी ल्याउनुहुन्छ। अब त्यो चाहिँ नदिने हामी। अनि भोलि एक्सिडेन्ट भयो भने अनि पुरानो गाडीले एक्सिडेन्ट त भइहाल्छ, पुरानो भए हुन्छ, मर्मत गर्न भ्या हुन्न, बाटामा कहाँ जान्छ, ब्रेक लाग्दैन कि गियर फेल हुन्छ कि ब्रेक क्राउन जान्छ, त्यो त त्यतिखेर थाहा हुने कुरा हो।
थेग्नै नसकिने मुद्दाको बोझ र सेवाग्राहीको अत्याधिक भिडले अस्तव्यस्त बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत र विशेष अदालतमा मंगलबार दुई ठूला मुद्दामा सुनवाई भइरहेको छ। काठमाडौँ जिल्ला अदालत र छेउमै रहेको विशेष अदालतमा आज दुई ठूला भ्रष्टाचार आर्थिक अनियमितता सम्बन्धी मुद्दामा सुनवाई भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा 5 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको प्रकरणको यो मुद्दाको गत जेठ 27 गतेदेखि न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले प्रधानमन्त्रीले प्रतिनिधि सभामा व्यक्त गरेको अभिव्यक्ति राष्ट्रको हित विपरीत रहेको दावी गर्दै त्यसलाई संसदको अभिलेखबाट हटाउन माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद लामाले प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट दिएको पछिल्लो अभिव्यक्तिले देशको हित नगर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिचेको छ भनी व्यक्त गर्नुभएको धारणाको सन्दर्भ उल्लेख गर्दै उनले उक्त अभिव्यक्ति त्रुटिपूर्ण रहेको र त्यसलाई सच्याउनु पर्ने माग राख्नु भएको छ।
नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतासँग जोडिएका विषयमा छिमेकी राष्ट्रसँगको सम्बन्ध, मित्रता, समानता र पारस्परिक सम्मानका आधारमा अघि बढ्नु पर्दछ। तर नेपालका सीमा र भूमि सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका सम्मानित व्यक्तिबाट आउने अभिव्यक्ति अत्यन्तै संवेदनशील र तथ्यमा आधारित हुनुपर्दछ। दुःखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ? यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ। आफ्नो देशको सीमा, गौरवपूर्ण इतिहास र राष्ट्रिय पहिचानप्रति नागरिक सचेत हुनु नै पर्दछ। हामी कसैको विरोधमा होइन, देशको भूमि स्वाभिमान, संस्कृति र राष्ट्रिय हितको संरक्षणमा उभिएका हौँ। हामी सीमा विवाद भएर ऐतिहासिक प्रमाण, नक्सा, सन्धि, सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्ट्रमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेन्द्र प्रसाद काफ्लेले जथाभावी रुट पर्मिट दिने व्यवस्था अन्त्य गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा उहाँले जथाभावी रुट पर्मिट दिँदा सवारी दुर्घटना बढेको बताउनु भएको हो। सडकको अवस्था, भौगोलिक जोखिम र सवारीको
अब सार्वजनिक सेवा मुख्यतः निजी क्षेत्रबाट सञ्चालन गरिरहेको छ। प्राइभेटबाट आफ्नो केही कर्पोरेट हाउसहरू र केही स्टोर सञ्चालकहरूले चाहिँ ढुवानी आफै गरेको देखिन्छ। जस्तै भाटभटेनी लगायत केहीमा चाहिँ प्राइभेटमा दर्ता भएर पनि त्यो आफ्नो सामान्य ढुवानी गरेको देखिन्छ भने अन्य ठाउँ स्थानमा चाहिँ मुख्यतः सार्वजनिक सवारी साधनमा नै हामी भर परिरहेको अवस्था छौँ। यसमा पनि सहरी क्षेत्रमा बढी र उच्च ग्रामीण क्षेत्रहरूमा चाहिँ अलि ढुवानीलाई यो सार्वजनिक सवारी साधनबाट कम भएको देखिन्छ भने विद्युतीय सवारी साधनहरूको अहिले प्रयोग चाहिँ अलिक बढी भइरहेको देखिन्छ। त्यसै गरी अब यो सामान्य एउटा हेर्न सकिन्छ, यिनीहरूको ट्र्याक डिफ्रेन्ट नभए हुनाले सार्वजनिक सवारी साधन अथवा प्राइभेट गाडी अथवा दुई पाङ्ग्रे गाडीहरू पनि एकै ठाउँमा सँगसँगै एउटै रुटमा चलाउनु पर्ने भए हुनाले ट्राफिक कन्जेसन चाहिँ हाई छ, हरेक रुटमा देखिन्छ त्यो। विशेष गरेर अब यो नागढुङ्गादेखि चितवनसम्मको र यता यो फर्पिङदेखि जाँदाखेरि सबै सवारी साधनहरू जहाँ जहाँबाट सार्वजनिक ढुवानीका साधनहरू चल्छन् त्यसमा अरू प्राइभेट सवारी साधन लगायत अर्को पब्लिक भेहिकलहरू पनि सँगसँगै दौडिरहेको अवस्था देखिन्छ भने यसको ट्राफिक व्यवस्थापन चाहिँ सबै म्यानुअली ट्राफिक प्रहरीले गरिरहेको छ। र एउटा मैले यो सभापतिज्यू मार्फत के जाहेर गरेँ भने हामी कहाँ यो रुट पर्मिट दिने व्यवस्था छ, तर त्यो रुट पर्मिट दिँदाखेरि त्यो गाडी त्यहाँ बाटो त्यो ठिक छ कि छैन, अथवा फर इक्जाम्पल एउटा मनाङ मुस्ताङ जानलाई डबल डेकर गाडी अथवा लामो रुटको बसलाई दिन ठिक उचित हो कि होइन भन्ने खालको नि ख्याल नगरिकन अहिले रुट पर्मिट चाहिँ जाने भनेपछि दिएको अवस्था छ, जसले गर्दाखेरि ट्राफिक एक्सिडेन्ट चाहिँ बढिरहेको देखिन्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बजेट कार्यान्वयनका लागि कानुन नै बाधक रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गतको विभिन्न मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट कार्यान्वयन हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो। अध्यक्ष राईले सरकारले विनियोजन गरेको बजेटमा हिसाब नै नमिलेको त्रुटि पनि आफूले पाएको बताउनुभयो। उहाँले बजेट विगतमा जस्तो कार्यान्वयन नहुने अवस्थाको सरकारले अन्त्य गर्नुपर्ने पनि बताउनु भएको छ।
मन्त्रीज्यूहरूको आसन जुन छ, अब यहाँ त यस्तै भइहाल्यो, नयाँ भवनमा हामी सर्दैछौँ होला। मन्त्रीज्यूहरूको आसन चाहिँ फरक हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने मन्त्रीज्यूहरू नेपाल सरकारको हुनुहुन्छ, कुनै पार्टी को हुनुहुन्न। त्यसो भएको कारणले उहाँहरूको यो नयाँ भवनमा चाहिँ उहाँहरूको आसन पनि फरक राखियो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यो सल्लाह दिन चाहन्छु। र अघि भर्खरै पूर्ववक्ताज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। कसैले कम्युनिस्टको बजेट, कहिले कङ्ग्रेसको बजेट भन्दा पनि हाम्रो नेपालीको बजेट, नेपालको बजेट भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब यहाँ हामी मन्त्रालयहरूको छलफल गरिरहेका छौँ। अब ती मन्त्रालयमा बजेटहरू विनियोजित भएका छन्, ती बजेटहरूलाई समयमा कार्यान्वयन गराउनका लागि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कानुनी समस्या हुँदो रहेछ। म पनि एउटा सानो सानो पालिका चलाएर आएको अनुभव छ मलाई। हामीले बजेट बनाउँछौँ, तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन, यहाँ यो कानुन, त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ, अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भिलबाडीका साथ र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब यो हिसाबहरू थुप्रै नमिलेको देखेँ मैले, त्यो उसमा ठुलो एउटा त्रुटि देखेको छु मैले चाहिँ क्लेरिकल्ली चेक गरेँ। गर्दाखेरि हिजो पनि मैले सूचना तथा प्रविधि मन्त्रालयको त्यो जुन आएको थियो त्यसलाई चाहिँ नि ब्रेकडाउन गरेको छैन भनेर ध्यान आकर्षण गरेको थिएँ भने आज मैले एउटा सानो नमुना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन एउटा ब्रेकडाउन छ त्यसमा त्यो तपाईँको चाहिँ नि पुरा बजेटको ब्रेकडाउन छैन, एउटा समस्या त्यो छ। अर्को चाहिँ के छ भने त्यहाँनिर तपाईँहरूले याद गर्नुहोला, पाना नम्बर 16 मा जानुभयो भने बजेट नम्बर 30109011 मा कुल पुँजीगत भनेको चाहिँ नि 1106.43 लेखिएको छ, तर जोड्दाखेरि चाहिँ त्यहाँ 1103.43 मात्रै आउँछ। त्यसै गरी पाना नम्बर 20 र तपाईँको 21 मा चालु लेखिएकोमा 64 छ, रियल जोड्दाखेरि त्यहाँ तपाईँको ट्याली गर्नुहोस् त्यहाँ 53.58 आउँछ। त्यसै गरी पाना नम्बर 19 को पुँजीगतमा तपाईँको चाहिँ नि के अरे 1106 र पाना नम्बर 11 को चालुमा 64 लेखेको छ, यो दुईवटा जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि 1729.5 भयो भनेर भनेको छ, त्यो गलत ट्यालीहरू छन्। त्यसै गरी तपाईँको पाना नम्बर 27 र 28 मा टोटल गर्नुभयो भनेदेखि टोटल लेखिएको छ 153, तर त्यहाँ जोड्नुभयो भने 143 मात्रै आउँछ। यसरी यो क्लेरिकल मिस्टेक हुनु भनेको ठुलो तपाईँको गल्ती हो। यो नियतवश गरिएको छ या भुलवश भएको छ, होइन? कर्मचारीको तलब त हामीले बढाइदियौँ, तर उहाँहरूको ट्याली यस्तो रहेछ। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि 2 हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको चाहिँ के अरे मिस्टेक हो। यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको चाहिँ त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई तुरुन्त सच्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अन्यथा यो हिसाबको गडबडी भनेको नीतिगत गडबडी हो, नीतिगत गडबडी नै तपाईँको आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारको जरा हो। त्यसो भएको कारणले हामी पक्कै पनि सुशासनको पक्षमा छौँ होला। यो खालको त्रुटि नहोस् है, यो मिस्टेक छ, पुरै मिस्टेक छ, त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ, त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ। अचम्म लाग्यो, त्यो 2 लाखले के हुने होला। र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क परे।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले सडक सुरक्षा यातायात व्यवस्थापनमा सरकार गम्भीर नभएको बताउनु भएको छ। मंगलबार बसेको समितिको बैठकमा उहाँले सडक सुरक्षा यातायात व्यवस्थापन जस्तो गम्भीर विषयमा सरकारले चासो नै नदिएको बताउनु भएको हो। नेपालमा दैनिक औसत 7 जनाको सडक दुर्घटनामा मृत्यु हुने तथ्याङ्क रहेको उल्लेख गर्दै उहाँले सडक सुरक्षा अहिले राष्ट्रिय चिन्ताको विषय बनेको बताउनु भएको छ। सडक सुरक्षा विधेयक तयार भएको 5-6 वर्ष बितिसक्दा पनि संसदमा पेश हुन नसकेको भन्दै उहाँले सरकारको काम कारबाहीमाथि पनि प्रश्न गर्नुभयो। यस्तै उहाँले सरकारले संसदीय समितिले दिएको निर्देशन पनि नमानेको बताउनुभयो। सडक निर्माणमा ढिलाइ, निर्माण सामग्रीको अभाव तथा मूल्यवृद्धिका समस्या समाधान गर्न समितिले दिएको निर्देशन कार्यान्वयन नभएको उहाँको भनाइ छ।
हामी आज निस्केपछि हामी घर पुग्छौँ कि पुग्दैनौँ भन्ने नै हामीलाई चाहिँ त्यो चिन्ता छ। हाम्रो बच्चा बच्ची बिहान स्कुल जान्छन्, बेलुका के हुने हो भन्ने चाहिँ हामीलाई चाहिँ समस्या छ। किनभने हरेक दिन त हामीले समाचार पढ्छौँ नि, आज सडक दुर्घटनामा चाहिँ 7 जना चाहिँ हामी औसतमा चाहिँ मृत्यु भइरहेको चाहिँ हाम्रो तथ्याङ्क छ। हरेक ठाउँमा हरेक दिन दुर्घटना भएको मृत्यु त हामीले दुर्घटना भएर मृत्यु भएको समाचार त सुनिरहेको छौँ। हाम्रो संसदमा पनि आकस्मिक बैठकमा धेरैभन्दा धेरै चाहिँ सडक सुरक्षामा मृत्यु भएको विषयले नै चाहिँ ठाउँ लिइरहेको छ। तर यति संवेदनशील विषयमा पनि मन्त्रालय चाहिँ गम्भीर नहुनु चाहिँ यो ठुलो यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने छ। यसमा चाहिँ उहाँहरूले यसमा चाहिँ उत्तर दिनुपर्ने छ, किन अहिलेसम्म भएन? एउटा सडक सुरक्षा विधेयक बनेको 5-6 वर्ष हुँदाखेरि पनि संसदमा पेश गर्न नसक्ने, अहिले हजुरहरूले भने जस्तै जता सडक गए पनि जता पनि खाल्डाखुल्डी नै हुने, कुनै पनि सडक समयमा निर्माण नहुने। अब अहिले मान्यज्यूले पनि भन्नुभयो, हामीले उहाँलाई निर्देशन पनि दियौँ, यो निर्माण व्यवसायको के हो त समस्या, यो त हजुरहरूलाई थाहा छ त।
नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसायको खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले काम नगर्ने निर्माण व्यवसायीलाई कानुनी प्रक्रिया अवलम्बन गरी कारवाही गर्न सकिने बताउनु भएको हो। उहाँले काम नगर्ने निर्माण व्यवसायमाथि कारवाही आवश्यक भए कानुनी दायराभित्र ल्याउनु पर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उहाँको भनाइ थियो। भौतिक कारवाहीको भाषा स्वीकार्य हुन नसक्ने उहाँले बताउनुभयो। सांसद थापाले यस विषयमा मन्त्रीसँग जवाफ माग्न चाहेको भए पनि मन्त्री नै उपस्थित नभएकोमा असन्तुष्टि जनाउनुभयो। समितिको बैठक मन्त्री बिना सञ्चालन भएको भन्दै उहाँले मन्त्रीको उपस्थितिमा मात्रै छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिपक्षको भूमिका अवरोध सिर्जना गर्नु नभई सुशासन र विधिको शासन सुनिश्चित गर्नु रहेको उहाँको भनाइ छ। नयाँ भन्दैमा नीति नियम र प्रक्रियालाई मिचेर अघि बढ्न नहुनेमा उहाँले जोड दिनुभयो।
मैले आज यो पूर्वाधार विकास समिति अन्तर्गतकै मन्त्रीलाई धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलोपटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ, पहिलोपल्ट यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैलाई निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउन पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेरिरहेको छ भने जहिले अवरोध गर्ने तरिकाले मात्रै हेरेको छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर का ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारबाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाफ पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारबाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भनेको त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउनु पर्ने ठाउँमा उहाँहरूले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ। मैले यही भन्न चाहेको हो। र मैले कर्णाली प्रदेशको बारेमा धेरै भन्न थोरै कुरा राख्न पनि चाहेँ, किनभने मैले अघिदेखि कर्णालीको राख्न खोजिरहेको थिएँ। रोडहरू बनाइन्छ, रोडको इन्जिनियरिङ कसले गर्छ? यहीँ पूर्वाधार विकास समिति अन्तर्गत नै त हुन्छ र त्यसको त्यहाँ गएर पछि त्यसको मूल्याङ्कन कसले गर्छ अनि त्यसको इभ्यालुएसन कसले गर्छ भन्ने जस्ता कुराहरू पनि छन्। रोड बनिसकेको छ, अहिलेसम्म रोड पर्मिट पाइरहेको छैन। त्यो रोड बनेर बिग्रिने बेला फेरि अर्कोचोटि बनाउने बेला भइसक्यो, रोड पर्मिटहरू पाइरहेको छैन।
पोखरा समाचारमा अब खेल समाचार। साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 को पहिलो खेलमा अल्जेरियासँग खेल्दा धेरैको नजर सुपरस्टार लियोनल मेसीतर्फ नै केन्द्रित हुने देखिएको छ। नहोस् पनि किन, वर्तमान विश्वकप फुटबलकै उत्कृष्ट खेलाडी अर्जेन्टिनालाई 26 वर्षपछि फिफा विश्वकप उपाधि दिलाउने टिमको कप्तान अनि त्यति मात्र होइन, मेसी खेलाडी मात्र नभएर मैदानमा जादुगर जस्तै देखिन्छन्। अल्जेरिया विरुद्ध मैदान उत्रँदा मेसीले नयाँ कीर्तिमान समेत राख्ने बताइएको छ। उनी लगातार 6 फिफा विश्वकप खेल्ने विश्वकै पहिलो खेलाडी बन्नेछन्। साथै विश्वकपमा सर्वाधिक 26 खेल खेल्ने कीर्तिमान पनि मेसीकै नाममा छ र अल्जेरिया विरुद्धको खेल विश्वकपमा उनको 27औं खेल हुनेछ। त्यति मात्र होइन, अल्जेरिया विरुद्ध मैदान उत्रँदा मेसीले व्यक्तिगत रूपमा अर्को उपाधि पनि हासिल गर्ने बताइन्छ। अर्जेन्टिनाको लागि उनको यो 200औं अन्तर्राष्ट्रिय खेल हुनेछ र ला अल्बिसेलेस्टका लागि 200 खेल खेल्ने उनी पहिलो खेलाडी बन्नेछन्। पछिल्लो समय ह्यामस्ट्रङमा केही समस्या देखिएपछि मेसीले मैत्रीपूर्ण खेलहरूमा कम समय दिएको पाइन्छ। उनलाई विश्वकपकै लागि भनेर प्राथमिकतामा राखिएको थियो। विश्वकप अघि आइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा भने मेसीले दोस्रो हाफमा मैदान प्रवेश गर्दै गोल गरेका थिए। हौस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।